अब समाचार विस्तारमा। सरकारले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्न निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना सहितको व्यवस्थापन गर्न निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्न निर्णय अनुसार 68 जना कर्मचारीको दरबन्दी कटौती भएको बताउँदै प्रधानमन्त्री कार्यालयमा रहेका कर्मचारीहरू अब अन्यन्त्र कामकाजमा जाने निर्णय भएको उल्लेख गर्नुभयो। प्रवक्ता तथा मन्त्री शर्माले भन्नुभयो, प्रधानमन्त्रीज्यूले एक वर्ष पुगेको अवसरमा जुन सम्बोधन गर्नुभयो त्यो बेलामा प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्छु भन्नुभएको थियो। आज त्यहाँबाट सुरुवात भयो, हामी विस्तार गरेर जान्छौँ।
कार्यालयको पुनर्संरचना सहितको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। यसअनुसार प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी जति साबिक दरबन्दीमा 68वटा दरबन्दी कम हुने भन्ने छ र यसमा कुन कुन दरबन्दी के के भन्ने कुरा चाहिँ त्यो तयारी भएको त्यो लिस्ट तपाईँहरूलाई हामीले उपलब्ध गराउने। 2080-81 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 36,050 निर्धारण गर्ने भन्ने निर्णय भएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको रिक्त सदस्य सचिव पदमा श्री महेश भट्टराईलाई तोक्ने भन्ने निर्णय भएको छ। सामान्य प्रधानमन्त्रीज्यूले अस्ति एक वर्षको जुन सम्बोधन गर्नुभयो एक वर्ष पुगेको अवसरमा, त्यो बेलामा पनि प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाबाट सुरु गरिनेछ भनेर भन्नुभएको थियो। त्यही अनुसार आज प्रधानमन्त्री कार्यालयबाट सुरुवात भएको छ।
त्यसैगरी सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT को सदस्य सचिवमा महेश भट्टराईलाई नियुक्ति गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बिहिबार बसेको मन्त्री परिषद बैठकले भट्टराई सदस्य सचिवमा नियुक्ति गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यसैगरी सरकारले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपियाँ निर्धारण गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको चर्को आलोचना भएको छ। बैठकमा नेताहरूले धारणा राख्ने क्रममा सरकारमा गएका मन्त्रीहरूले पार्टीको शिर ठाडो हुने काम गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। बैठकमा मन्त्रीहरूको कार्य सम्पादनको विषयमा नेताहरूले प्रश्न उठाएको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताउनुभयो। सुशासनको विषयमा पार्टी गम्भीर ढङ्गले जानुपर्छ भन्ने नेताहरूले धारणा राखेको शिवाकोटीले बताउनुभयो। उहाँले हरेक दिनजसो नयाँ नयाँ घटना आइरहेका छन्। पुस 16 देखि माघ 16 गतेसम्म समुदायमा कांग्रेस अभियान जाँदैछ। यो अभियान भ्रष्टाचार र सुशासनको विषयमा पार्टीले यो गर्छ भनेर दस्तावेज बनाएर जानुपर्छ भन्ने साथीहरूको धारणा छ। आजको बैठकमा स्वास्थ्य मन्त्री मोहन बस्नेतले रिपोर्ट कार्ड पेश गर्नुभएको थियो। अरू मन्त्रीहरू मन्त्री परिषद बैठकको लागि निस्किएपछि भोलिको बैठकमा मन्त्रीहरूले आफ्नो प्रगति विवरण बुझाउने तयारी छ। उता प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्न तयारी गरिरहेको बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसबाट तत्काल मन्त्री फेरबदल नहुने संकेत गर्नुभएको छ। कांग्रेसको फागुनमा हुने महासमिति बैठकअघि कांग्रेसका मन्त्रीहरू फेरबदल गर्दा पार्टीभित्र चर्को आलोचना खेप्नुपर्ने भएपछि सभापति देउवा कांग्रेसका मन्त्रीहरू फागुनसम्म यथावत राख्ने निर्णयमा पुग्ने भएको बताइएको छ। गएको वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटि कारण भएका निष्कर्ष छानबिन समितिले निकालेको छ। विमान दुर्घटनापछि गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर तयार पारेको प्रतिवेदन बिहिबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको छ। पोखरामा गएको वर्ष माघ 1 गते विमान दुर्घटना भएकै दिन सरकारले पूर्व सचिव घिमिरेको संयोजकत्वमा 5 संसदीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा हवाई विग नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रसाद बस्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा र आयोगको सदस्य सचिवमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने हुनुहुन्थ्यो। प्रतिवेदन बुझाउँदै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कडाइका साथ कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। माघी नजिकैसँगै दाङका थारू बस्तीमा चहल पहल सुरु भएको छ। थारू जातिको सबैभन्दा ठूलो पर्व माघे आउनुभन्दा एक महिनादेखि तयारी भइरहेको छ। थारू समुदायले नयाँ वर्षका रूपमा यो वर्ष मनाउने गर्दछन्। पर्वमा थारू समुदायका गाउँका मातहवा अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउँछन्। अहिले थारू बस्तीमा नाचगान र खानपिनको तयारी भइरहेको घोरही उपमहानगरपालिका 17 कर्जाहीका सोमती चौधरीले बताउनुभयो। माघीको तयारीका लागि वनबाट दाउरा पात ल्याउने काम भइरहेको उहाँले सुनाउनुभयो। थारू समुदायले माघीमा ढिकी रोटी पकाउने, अनन्दीको विशेष झोल, जाँड र भात लगायत विशेष मिठा मिठा परिकारको तयारीमा जुटेका छन्। पुसमा तयारी गरेर माघे संक्रान्तिका दिनदेखि 4-5 दिनसम्म माघी पर्व मनाउने गरेको उहाँले बताउनुभयो। थारू समुदायले माघमा आफ्नो मुखिया, चौकीदार, घरको मुली चुन्ने, नयाँ नियम लागू गर्ने, संशोधन गर्ने भएकाले पनि यसलाई विशेष रूपमा लिइँदै आएको घोरही 6का भीमबहादुर चौधरी बताउनुहुन्छ। थारू जातिले माघलाई नाचगान खानपिनमा विशेष महत्त्व दिने गर्दछन्। वर्षभरि गरेका कामको समीक्षा गर्ने र आगामी कामको योजना बनाउने चौधरीको भनाइ छ। थारू समुदायका व्यक्तिले माघीको अघिल्लो दिन आगोको धुनी बालेर ताप्दछन्। गाउँभरिका मानिस एकै ठाउँमा जम्मा भएर आगो ताप्ने र भाले बासेसँगै नदी तथा खोलामा नुहाउने गर्दछन्। नुहाएर आएपछि आफूभन्दा ठुलालाई ठोक्करी आशीर्वाद लिएर घरमा आएपछि खिचडी दान गर्ने प्रचलन छ। खिचडी पुर्खा, देवी देवता र चेलीबेटीका लागि छुट्याइन्छ। यसरी छुट्याएको खिचडी घरका सदस्यले खान मिल्दैन र त्यो पाहुर कोसेलीका रूपमा चेलीबेटीका घरमा पुर्याउने प्रचलन रहेको मातहवा संघका जिल्ला अध्यक्ष चन्द्रप्रकाश चौधरीले बताउनुभयो। थारू समुदायमा माघलाई नयाँ वर्षका रूपमा पनि लिने गरिन्छ। पुस मसान्तमा आफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघको 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने चलन छ। गुल्मी प्रहरीले जिल्लाका विभिन्न स्थानमा चोरी गर्ने 12 जनालाई पक्राउ गरेको छ। जिल्लामा विभिन्न समयमा चोरी गरेको अभियोगमा विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पक्राउ पर्नेमा जिल्लाको इस्मा नगर गाउँपालिका 5 सिराहाका 20 वर्षीय सागर गिरी, घुरकोट गाउँपालिका 6 लाहाटका 22 वर्षीय गणेश सुनार, रेसुङ्गा नगरपालिका 7 का 23 वर्षीय वीरेन्द्र कुँवर, मालिका गाउँपालिका 7 का 25 वर्षीय सुनिल विक र 15 वर्षीय परिवर्तित रेसुङ्गा 1 र मदाने गाउँपालिकाका 45 वर्षीय भूपेन्द्र कुँवर रहेका छन्। त्यस्तै गुल्मी दरबार गाउँपालिका 1 का 28 वर्षीय हिमाल भन्ने भुवन केसी, गुल्मी दरबार गाउँपालिका 3 का 30 वर्षीय सन्दीप थापा, सोही स्थानका 22 वर्षीय आशिष बस्नेत, रेसुङ्गा नगरपालिका 12 का 27 वर्षीय सन्तोष राणा, धादिङ सिगलेख गाउँपालिका 3 स्थायी वतन भई हाल गुल्मी रेसुङ्गा नगरपालिका 13 बस्ने 35 वर्षीय पदम थापा मगर, चन्द्रकोट गाउँपालिका 2 का 28 वर्षीय रोमबहादुर सार्की रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गत मक्सिर 15 गते इस्मा गाउँपालिकाका माधव कुँवरको लु 36 प 5187 नम्बरको मोटरसाइकल र सुरेश बहादुर धमाईले लु 54 प 10 23 नम्बरको मोटरसाइकल चोरी गरेको भागेका सागरलाई मक्सिर 17 गते नै पक्राउ गरेको प्रहरीले जनाएको छ। गत मक्सिर 28 गते घुरकोट गाउँपालिका 6 लाहाटा स्थित दिनबहादुर कामीको खुद्रा किराना पसलमा चोरी भएको भन्ने सूचनाको आधारमा चोरीमा संलग्न गणेशलाई मक्सिर 30 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभयो। एसपी प्रधानका अनुसार गत मक्सिर 15 गते रेसुङ्गा गाउँ नगरपालिका 5 बर्दियाका विष्णु कुमारी जोशी कुँवरको अन्दाजी 22 केजीको बोका चोरी लागेको भन्ने सूचनाको आधारमा चोरीमा संलग्न वीरेन्द्र सुनिल र परिवर्तित नाम 46 वर्षीयलाई पक्राउ गरेको छ। चोरीमा संलग्न 12 जना सबैलाई नियन्त्रण गरी चोरी तथा डाका सम्बन्धी कसुर शीर्षकमा मुद्दा दर्ता गरी गुल्मी अदालतको आदेशमा म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी नवीन किशोर प्रधानले बताउनुभयो। रूपन्देहीको बुटोल 15 सेमलारमा रहेको नवरत्न माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत दिलीप थापा छेत्रीले भारतको हैदराबादमा हालै सम्पन्न 10औं विश्व भारोत्तोलन खेलमा विश्व रेकर्ड कायम गरेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यवस्थापन समूह कक्षा 12 मा अध्ययनरत दिलीपले 205 केजी तौल उठाएर विश्व रेकर्ड कायम गर्न सफल भएका हुन्। उनले 16 देशका प्रतिस्पर्धीलाई पछि पार्दै 60 केजी तौल समूहमा उत्कृष्ट प्राप्त गरेका हुन्। उनलाई बाजागाजासहित बुटोल नगर परिक्रमा गराइएको थियो। विद्यालयका प्राचार्य हेमराज आचार्यले हाम्रो विद्यालयमा अध्ययनरत दिलीपले विश्व रेकर्ड कायम गरेकोमा बधाई दिँदै आगामी दिनमा पनि खेल क्षेत्रमा थप प्रगतिको कामना सहित बधाई दिनुभयो।
नेपालमा मात्रै होइन, विश्वको सामु नेपालको शिर उच्च बनाउन सफल भएका छन् र सानो सानो सहयोगले गर्दा र उनको अन्तर्मनको इच्छा शक्तिले गर्दा हाम्रो विद्यालयको सहयोग, उनको इच्छा शक्तिको कारणले आज उनीहरू विश्व विजेता, वेट लिफ्टिङको विश्व विजेता हुन सफल भए। त्यस्तै हामी यो खेल क्षेत्रमा मात्र होइन, पढाइका विभिन्न क्षेत्रमा अतिरिक्त क्रियाकलापमा सबैमा यदि हामी अनवरत रूपमा लाग्यो भने विद्यालयले सपोर्ट गर्नेछ दिलीप भाइलाई जस्तै र सधैँ सफल हुनेछौँ भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ। र सबै विद्यार्थी भाइ बहिनीहरू कुनै न कुनै आफ्नो विधामा सधैँ सक्रिय भएर लाग्न अनुरोध गर्दै दिलीप भाइलाई मुरी मुरी धन्यवाद दिँदै।
त्यसैगरी विश्व रेकर्ड कायम गरेका दिलीपले विद्यालयमा पढ्दै गर्दा कतिपय बेला असफल भए पनि अहिले सफलता प्राप्त भएकोमा निकै खुसी भएको प्रतिक्रिया दिँदै आगामी दिनमा पनि खेल क्षेत्रमा समर्पित हुने बताए। उनले विद्यालयले सम्मान गरेकोमा खुसी लागेको बताउँदै खेल क्षेत्रकै माध्यमबाट देशको नाम राख्ने प्रतिबद्धता जनाए।
उहाँहरूले मलाई जसरी हुन्छ आफ्नो बोलीले, वचनले, आफ्नो फाइनेन्सियल तरिकाले, आफ्नो आर्थिक अवस्थाले सक्दो अनुसारले आफूले सहयोग गरेर एउटा अन्तर्राष्ट्रिय स्टेजसम्म पुर्याइदिनु भयो, जहाँ मैले आफ्नो मेहनत, आफूले गरेको मेहनत र डेडिकेसनलाई अन्तर्राष्ट्रिय स्टेजमा प्रदर्शन गर्न सफल भएँ र प्रदर्शनका साथसाथै आफ्नो देश र आफू पढेको विद्यालयको नाम राख्दै मैले आफ्नो खेलमा दुईटा स्वर्ण पदक समेत हासिल गर्न सफल भएँ। स्वर्ण पदक पनि आफ्नो क्याटेगोरीको रेकर्ड तोड्दै, वर्ल्ड रेकर्ड बनाउँदै आफ्नो तौलमा, आफ्नो गेममा दुईवटा स्वर्ण पदक ल्याउन सफल भएको छु। र आज मलाई एकदमै खुसी लागिरहेको छ कि मैले गरेको त्यो।
विद्यालयले उनलाई बुटोल नगर परिक्रमा गराएको थियो। त्यसैगरी लुम्बिनी खेलकुद परिषदले पनि उनलाई बिहिबार सम्मान गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण भूषालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन भाइस प्रिन्सिपल पुष्कर भट्टराईले गर्नुभएको थियो। दिलीप थापा छेत्री बुटोल 12 ठवा निवासी हुन्। नेपाल रेडक्रस सोसाइटी सैनामैना उपशाखा परवाको आयोजना र प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको आतिथ्यमा बिहिबार बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा बोल्दै प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले सेवा नै धर्म हो भन्ने भावनालाई आत्मसात गर्दै रेड क्रसले मानवीय गतिविधि गरिरहेको बताउँदै रक्तदान एउटा महादान भएकोले 3 महिनामा नष्ट हुने रगत अरू व्यक्तिलाई दान गर्नु अत्यन्तै ठूलो पुण्यको काम भएको बताउनुभयो। उक्त कार्यक्रममा 75 युनिट रगत सङ्कलन गरिएको थियो। उक्त कार्यक्रमको पूर्व सन्ध्यामा पुस 11 गते बुधबार प्रभात स्कुलमा रक्त समूह परीक्षण कार्यक्रम समेत सम्पन्न भएको थियो भने उक्त क्रममा 172 जनाको रक्त समूह परीक्षण पनि गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी सैनामैनाका सभापति दिनेश पौडेलको अध्यक्षतामा तथा सैनामैना नगरका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा प्रभात स्कुलका प्राचार्य अनन्तराम शर्मा, रेडक्रस सैनामैनाका निवर्तमान सभापति लोकनाथ अधिकारी, रेडक्रस सैनामैनाका सल्लाहकार जगन्नाथ गौतमको समेत सक्रियता सहभागिता रहेको थियो। रक्तदान कार्यक्रमकी संयोजक तथा उपशाखा उपसभापति मिना भण्डारीको स्वागत तथा उपशाखा सहसचिव रामचन्द्र ढकालको सञ्चालनमा रक्तदान कार्यक्रम भएको थियो।